साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म गाईघाटमा छु है। अनि यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ दाइ दिदीहरू अनि हाम्रो आन्टीहरू सबैजना चाहिँ आज हामी ओखलढुङ्गा जानु लागेको नि त। अनि त्यो भएर मैले चाहिँ भ्लग बनाउँदैछु। अनि त्यति धेरै चाहिँ भ्लग बनाएको छुइनँ मेरो साथीहरू, सबै उतातिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी गाईघाट बजारमा छौँ। आन्टी, हेलो भन्नु न।
हेलो। हामी चाहिँ आज ओखलढुङ्गा हिँड्दैछौँ, घर जाँदैछौँ।
सबैजना
पूजा गर्नु, सबैजना भेट भयो।
बिहान यता हेर त, यता हेर। नगर न। हामी चाहिँ अहिले साथीहरू कटारी बजारमा पुग्यौँ। मैले बाटोमा चाहिँ बिच बिचमा भिडियो केही पनि गरेको छुइनँ नि त।
निकै ठुलै पो भइसक्यो अहिले त। आमा, कोपी हेर त। एक गाडी छ त हौ कोपी त।
ला, झर्नु आँट्यो क्या हो।
मान्छे छ नि त्यहाँ।
तर पहाडमा त यो पनि कति चिज हुन्छ नि, होइन आन्टी?
सब्जीहरूमा कोपी एक गाडी नै छ।
यो चाहिँ कटारी बजार हो साथीहरू।
कता गइहाल्यो नि त्यो, राम्ररी खिच्नु। कोपी देखाउन भनेको यता गयो।
सिरियाङ, यता हेर त, हेलो गर। सिरियाङ, यता हेर। बिवान कता गयो? बिवान, बिवान। ल, आऊ ल। अब गाडीले किच्छ है तिमीहरूलाई। यहाँ चाहिँ हेर्नु कस्तो राम्रो जुनार फलिरहेको छ। यो चाहिँ माने भन्ज्याङ भन्ने ठाउँमा हामी होल्ड भइरहेको छौँ क्या एकछिन। बर थाक्यो साथीहरू, यस्तो धुलो थियो, यस्तो धुलो थियो, कुरै नगरौँ साथीहरू, गाह्रो छ। मेरो युट्युब च्यानल सब्सक्राइब हान्नु भएको छ?
हामी चाहिँ पाहाडमा आइसक्यौँ है। अहिले चाहिँ हामी यहाँ सुतिरहेको अर्ग्यानिक तरिकाले साथीहरू। मैले चाहिँ होइन केही भिडियो लिइनँ, किनकि मेरो नानीले चाहिँ एकदमै धेरै भमिट गर्यो नि त। आम्मामामा, म त भमिटले सबै भिजेँ कि उसले एकदमै धेरै यो फ्रुटी अनि यो लिक्विड के यो फ्रुटी है, अनि चक्लेटहरू गुलियोहरू धेरै खायो नि त। अनि उसले यति धेरै एक कार्टन जति गुलियो चाहिँ आज उसले खायो क्या। अब है, सबैले दिने अब, अन्त खाने अनि कति फ्याल्ने। आज त त्यस्तो भयो। अझै पनि हेर्नु न साथीहरू, यहाँ चक्लेट यति थुपारिराख्नु भएको छ नि उहाँले यहाँ। कितना सारे? एकछिन। अनि साथीहरू, ल ल ल, म त्यो यहाँ भिडियो गर्दैछु नि त। अनि त्यही भएर मैले चाहिँ केही भिडियो गरिनँ, केही भिडियो गरिनँ साथीहरू। अनि आएर चाहिँ म एकदमै अब बुहारी मान्छे भइसकेपछि कति धेरै काम हुन्छ अनि के केहरू गर्दा, सामानहरू मिलाउँदा, अनि कपडा नुहाएँ, अनि नानीलाई पनि सफा गरेँ। अनि सबै अहिले काम सकेर चाहिँ अनि बसिरहेको, अब खाना खाने हो नि त सबैजना। अनि मेरो छोरा सुतिरहेको थियो, सुताउन आएको तर सुतेन क्या।
कसको याद आयो? को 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 जाने? के भयो? साथीहरू, हिजो चाहिँ मैले केही भ्लग गर्नु नै भ्याइनँ नि त। अनि मतलब अब कति भ्लगहरू त गर्दा पनि मलाई अल्छी लाग्यो। अनि मलाई बुहारी मान्छे भइसकेपछि कहाँ सबै गर्नु पाइन्छ है। अनि मैले आज चाहिँ भ्लग कन्टिन्यू गर्दैछु। अनि हामी चाहिँ मैले यो बिहारदेखि नै यो पानीपुरी ल्याएको थिएँ क्या यहाँ सबैलाई खुवाऊँ भनेर। अनि यहाँ अब गाउँमा त यो त चिज हुन्छ नि त, अनि यो सम्झिहालेँ नि, यो लिएर आएको थिएँ। यहाँ म बनाउँदैछु साथीहरू पानीपुरी। अनि welcome कस्तो। अनि साथीहरू, अब चाहिँ हामी चाहिँ welcome मेरो भ्लगमा तपाईँलाई है।
नमस्ते।
ऊ चाहिँ पुरी बनाएर खुवाउन आँटेको। हेर्नु न, मेरो छोरा चाहिँ कुरै नगरौँ साथीहरू, यहाँ अर्ग्यानिक ओखलढुङ्गे भएको छ। यता हेर त बिहान।
दुर्गेश थापा भएको छ नि।
यता हेर्नु न। यता चाहिँ सुत्नुहुँदैछ, दिदीहरू खेल्दै हुनुहुन्छ टक्क लगाएर। यता हेर, दुईजना हाई भन, हाई भन्नु दिदी। त्योसँग अनि म पनि यहाँ हामी अब बनाएर खानेछौँ साथीहरू।
यो फोटो चाहिँ खिचिदिनु त छोरीलाई फोटो फोटो।
अब चाहिँ मेरो यहाँ झोलको कार्यक्रम हुँदैछ साथीहरू। यहाँ मेरो फेरि मेरो हातको झोल चाहिँ फेरि चाख्थ्यो कि, तर यहाँ चाहिँ अब सामानहरू हुँदैन।
खानु होला।
अलिअलि।
यहाँ चाहिँ हुनुहुन्छ।
हाम्रो झोल तित्रीको चाहिँ मिठो हुन्छ नि त, यो इम्लीको चाहिँ साह्रो यसको यो पनि अनि हेल्दी पनि भयो नि त फेरि। टक्कै यहाँ अलिकति के मिसाउनुपर्छ भन्नु त?
के सक्खर?
सक्खर? ए उयो तपाईँले के बोलेको छु भन्नुभएको थियो?
धनियाँ।
नो हो, ए, अमिलो क्या, चुक चुक।
अमिलो। चुक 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 त फेरि हामीले किनेर ल्याएको हो नि।
यहाँ पनि छ होला अन्त। अब चाहिँ साथीहरू यहाँ टक्कै हाम्रो बनिन्छ, दामी दामी भइसक्यो अर्ग्यानिक हेर्दाखेरि नै। यहाँ यिनीहरूको व्यवस्था हेर्नु यहाँनिर भिवान।
एकदमै अर्ग्यानिक भइसक्यो।
तपाईँ फेसबुकमा त भिडियो हाल्नुहुन्छ होइन?
भिडियोहरू मात्रै।
ए।
हजुर हजुर, युट्युबमा भ्लग छ तपाईँको नि?
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदेऊ ल प्रतिमा बहिनी तिमीले। के को भ्लग सर केही छैन भिडियोहरू।
ए हजुर हजुर हजुर, यहाँ आउनु यहाँ।
ल ल ल।
सब्सक्राइब गरिदेऊ ल।
ल ल, म भेट्यो भने त गरिदिइहाल्छु नि तपाईँलाई।
प्रितम भाइलाई भन्नु ल।
के खाने? के चाहियो?
देऊ देऊ पानीपुरी खाने अरे दादाले यहाँबाट टुडे।
त्यो टक्कसँगले हामी तपाईँलाई त स्मार्ट गोरी देखिरहेछ त। यहाँ त भुजाले म अब टक्क चटपटी घोल्ने नि खाने, तर मलाई चाहिँ खासै खानु मन छैन नि।
मलाई चाहिँ छ।
हाम्रो यहाँ चटपटे अर्ग्यानिक पाराको पो बन्छ त यहाँ त साथीहरू। गाउँको चटपटेको चाहिँ छुट्टै टेस्ट हुन्छ नि, म चाहिँ चाउचाउ फुटाउँदा यसरी चाहिँ खान्छु नि। टक्क हात धोएर अब चाहिँ हाम्रो अर्ग्यानिक पारामा यहाँ चटपटे पानीपुरी खाइँदैछ।
पानीपुरी खाने।
भिडियो गर्नु त एकचोटि त्यहाँबाट
एकअर्कालाई सपोर्ट गरौँ है।
बहिनीलाई देखाउनु, बहिनीलाई गरेको बेला ट्राई गर्छु ल। कस्तो चाहिँ भएछ हाम्रो झोल राखिदिनु भयो नि।
गुड हो।
ल खै त तपाईँले कसरी हान्नु पनि लड्छ कि।
यो चाहिँ म चाहिँ होइन सो गुड आइछ। यता हेर न, यता आमामामा, यता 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 ल।
मामी मामी
यहाँ चाहिँ साथीहरू उसको प्यारो आन्ना सानोदेखिको उसले कहिले छोड्दैन।
हुने बित्तिकै
तल चाहिँ कोकुलाई, यता आन्नालाई, यता हेर्नु त अम्मो, यता हेर्नु त, दुईजना यता हेर्नु न बिहान, यस गरिदेऊ न, गुड गरिदेऊ न।
माया गर्नु न, आनालाई माया गर्नु न। आमा ओ मम्मी मम्मी हेर्नु, गुड गरिदिनुहोस् त। या आनाको माया कति लाग्छ?
आन्नाको माया कति लाग्छ यता हेरेर भन त, कति
खै उसले शब्दमा उसले बयान गर्नु सकेन, उसको मनमा छ।
बयान गर्नु सकेन है। हाम्रो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो डाँडा काँडाको छेउमा हामी सगरमाथाको छेउमा छौँ है।
बिल्कुल।
अब चाहिँ हामीले पानीपुरी सानीपुरी खाएर नानीलाई पनि मैले चाहिँ सुताएँ, ऊ एकदमै निहुँ खोजिरहेको थियो निन्द्राले। अब चाहिँ हामी खानाहरू बनाउनु पर्ने छ। यहाँ चाहिँ दिउँसै खाना बनाइन्छ, मतलब उता अब इन्डियामा खाने बानी भएर 8 बजे स्टार्ट गरिन्छ नि त, 6-7 बजे कम्ती 7:30 चाहिँ बज्छ है। तर यहाँ चाहिँ खाइसकेको हुन्छ त्यो टाइममा है।
अँ।
अब त्यही हो साथीहरू, भाँडाहरू पनि माझेँ मैले। यहाँ पाक्दैछ तरकारी है, लोकल खाना पाक्दैछ। हामी धेरै परिवार छौँ, हामी तरकारी पकाउँदैछौँ साथीहरू। अब चाहिँ तरकारी पकाउने हो मासु, अनि हामी खाने। हाम्रो बच्चाहरू फेरि सबै उस्ता उस्तै छन्, खेलेको खेलेकै छन्, त्यही भएर यहाँ दुईजनालाई सजिलो पनि भइरहेको छ। भन्नु पनि नहुने, एकजनाले हेर्नु पऱ्यो एकजनाले पकाउनु पऱ्यो, तर अहिले चाहिँ सुतिरहेछ नि त। साथीहरू हामी चाहिँ सबै फ्यामिली गफ गर्दैछौँ, अब खाना खानु लागेको छौँ। अब चाहिँ खाना खानु लागेको हामी।
त्यो टाल्नु न।
भोलिको लागि टक्क यहाँ रोटी पोल्दैछु, यहाँ पिठो मुछ्दैछु। यहाँ म चाहिँ साथीहरू अब चाहिँ सबै कामहरू सक्यो है।
एकचोटि त पोलेको
अब चाहिँ मैले कामहरू सकेँ। अब चाहिँ टक्कसँग यहाँ हेर्नुहोस् भाँडाकुँडा पनि हाम्रो क्लियर भयो दिदीहरू मिलेर। आजको भ्लग चाहिँ यतिकै भने। Thanks for watching everyone.